हाल्ने अनि फेरि उहाँसँगै मिलेर बस्ने।
सोसियल मिडियामा आउनु नै सबैभन्दा ठुलो खराब कुरो होइन नि त।
म सबै खराब कुरो हो मेरो।
तपाईँ सुन्नु न, तपाईँले जस्तो त्यसो त तपाईँहरूले कसैले पनि सोसियल मिडिया चलाउनै भएन त, होइन?
अहिले देश विदेशका सबैले भनेर फोन गरिरहेछन् यहाँनिर यस्तो भएर। हजुर हजुर, हाम्रो चाहिँ माइतमा इज्जत छैन।
जस्तो
म यो कुरा अगाडि हिजो 2 वर्ष अगाडिको कुरै नगर्नु, मसँग मिल्दैन, मिलापको कुरै नगर्नुहोस् मसँग।
अनि सुन्नु निशा, यहाँ कुरा सुन्नु न, सोसियल मिडियामा कसैको भिडियो आउनु, कसैको बारेमा आउनु त्यति ठुलो अपराध होइन, होइन?
हजुर,
जस्तो सुन्नु न,
अपराध हो। मलाई यो पुरै चरित्र हत्या गर्नुभएको, हरायो भनेर भनेपछि मलाई एकचोटि खोज्नु पर्दैन, मेरो माइतमा खोजी गर्नु पर्दैन, 81 मिडियामा हालिदिने बुहारी हरायो, फरार भयो, यो गर्यो त्यो गर्यो भनेर।
तपाईँ त्यही त त्यो हरायो भनेपछि त तपाईँ आउनुभयो त सम्पर्कमा।
मैले हराएकै थिएन, मैले सबैलाई कुरा गरेको। यहाँ मम्मीहरू कहाँ जानुभयो? लक्ष्मी उहाँ मैले भोइस मेसेज पनि अहिले सुन्न सक्नुहुन्छ। म के अरे मेरो नानीहरूलाई हेरिदिनु, यहाँ पिङ्की दिदीको घरमा यस्तो छ भनेर सबै कुराहरू भनेर गएको। म आइतबार गएको, सोमबार मिडिया आयो, कसरी म ऊ भयो?
श्रीमानलाई चाहिँ भन्नुभयो नि
म श्रीमानसँग 3-4 वर्ष भइसक्यो कुरै भएको छैन, मैले किन कुरा गर्ने? मैले श्रीमानसँग मेरो यस्तो विच्छेद भइसकेपछि म कुरै नगर्ने।
बाहिर एकछिन नबोलिदिनु न, एकछिन बाहिरबाट नबोलिदिनु प्लिज।
मैले उहाँसँग सिर्फ मैले जुन दिन भेट्छु, जुन दिन फाइनल मेरो डिभोर्स हुन्छ, म वही दिनदेखि कुरा गर्छु भनेर मैले उहाँसँग कुरै नराखेको मैले।
अब के छ, अब ठिक छ, जे जति विगतमा भयो होइन।
हजुर हजुर,
ल के भन्न चाहनुहुन्छ ल भन्नु त।
सर मैले के अरे यो कुरा उहाँले भने सम्पर्क छैन भने सम्बन्ध यो कुरा हाल्दाखेरि त्यो कुरा थाहा पाएर त्यो केटाले मेरो मम्मीलाई कसरी थाहा भयो भिडियो रिक्वेस्ट गर्नु? मैले त्यो ल्याउन खोजेको थिएँ, उसले ब्लक गरेछ अरे म उसले मैले उयो गरेर सम्बन्धै छैन भने त्यो अर्जुनले मेरो मम्मीलाई टर्चर दिने के गर्दछ? उसँग सम्बन्धै छैन भने अनि अहिले असम्बन्धै छैन भने अहिले कसो त्यो सम्पर्क आओस् न त नि।
सम्बन्ध नभएर त बेला फ्यामिली बिग्रिन्छ भनेर
तिम्रो उसको बिचमा तिम्रो उसको बिचमा सम्बन्धै छैन भने यहाँ आओस् न त नि, आओस् न त यहाँनिर आओस् न, आओस् न त, आओस् न त नि, हो आओस् न त यहाँनिर हेरौँ न त।
उसँग सम्बन्ध नभएर त जब सम्बन्ध हुन्छ भने तेरो हो भनेर उसले गरिहाल्थ्यो त। किन मसँग केही सम्बन्ध छैन, किन आउँछ? उसको घर बिगारेको छ आफूले, किन आउँछ? किन आउँछ? किन आउँछ? किन आउँछ? किन आउँछ?
बस्नु नम्बर दिनु माग्नु न,
फोन नम्बर छ त्यो केटा? फोन नम्बर ल्याउनु त, म सोध्छु नि त।
किन आउँछ? उसले जब उसँग मेरो केही सम्बन्ध छैन भने किन आउँछ?
नम्बर दिनु,
उसको घरबार बिगार्ने?
ठिक छ, म एकचोटि फोन गरेर सोध्छु होला होइन, के रहेछ सम्बन्ध। तपाईँहरूसँग एक्स्ट्रा फोन छ सर?
मेरो एउटा गर्नु न, मेरो एउटा गर्नु न, नम्बर भन्नु।
कति हो नम्बर भन्नु त बहिनी, भन्नु त नम्बर म सोध्छु।
जब कि मैले दिदीहरूलाई पनि रिक्वेस्ट गरेको कम्पनीको कोही मान्छे होइन भने किन थर्ड पार्टी मान्छेसँग हेलमेल हुनु क्या?
कति हो?
त्यो कुरा नगर्नु। तपाईँले त्यो कुरा 2 वर्ष अगाडि क्लियर गरेर मसँग ऊ हातापाती भइसकेको छ। अहिलेको कुरा गर्नु न, अहिलेको हिजो आजको कुरा गर्नु, 2 वर्ष अगाडिको कुरा नगर्नु। 2 वर्ष अगाडि मलाई डिभोर्स दिए भन्दाखेरि रुँदै रुँदै उदो भयो।
हिजो आज यहाँ सुन, हिजो आज कुरा त्यही केटासँग त्यो मैले देखेँ नि त बिहेमा, मैले बिहेमा देखेँ नि त मैले।
कहाँ देख्यो, कहाँ देख्यो? बिहेमा त ऊ दिदीहरूले बोलाएपछि आउँछ नि त, मान्छे हुन्छ, त्यही
हो त्यसलाई ल्याउनु, कन्ट्याक्ट ल्याउनु, ल्याउनु, नम्बर ल्याउनु,
एकछिन
केटा मात्रै हुन्छ।
ल्याउनु, नम्बर ल्याउनु,
बाहिर नगर्नु न, बाहिर नगर्नु न, बाहिरबाट तपाईँ हाइजेक नगर्नु न, बाहिरबाट हाइजेक नगर्नु न।
बाहिरको मान्छे नबोल्नु भनेर चाहिँ किन बाहिरको मान्छेले बोल्ने बाध्य बनाएर छन्? त्यही केटालाई बोलाएको,
नम्बर माग्नु, नम्बर ल्याउनु,
हामी
केटाले अब दुनियाँ मान्छे आएको थियो नि त्यही।
नम्बर ल्याउनु,
नबाजी बिस्तारो भन्नु ल, भन्नु नम्बर भन्नु त, नम्बर भन्नु न।
नम्बर।
970।
970428 भन्ने नै छ हौ।
किन मिलोस् भनेर चाहना छ हाम्रो, मिलोस् भनेर बसेको चाहना छ। तर त्यो केटोलाई चाहिँ निकाल्नु पर्यो। त्यही केटाले गर्दा आज उसको पनि घरबार बिग्रियो, उता पनि घरबार बिग्रियो, त्यो केटा चाहिँ झिकाउनु पर्यो। त्यही केटाले गर्दाखेरि आज मैले यो मिडियामा आएर मैले कसैलाई
त्यो यदि त्यो केटाले त्यो यदि तपाईँको चाहना चाहिँ त्यो केटा आएर यदि स्पष्टीकरण दियो भने भाइ बुहारी मिलाउन पनि तपाईँ तयार?
हजुर
म बस्दै नबसे चाहिँ किन मिलाउने?
हजुर तयार, हजुर तयार। त्यो केटो झिकाउनु पर्यो, त्यो केटो झिकाउनु पर्यो।
नराख्ने,
किनभने उसको पनि जिन्दगी गयो नि त, उसको पनि जिन्दगी गएको छ नि त, उसको पनि त जिन्दगी गएको छ। छोरो छ, छोरो
तपाईँ
घर
छ,
बोल्नु न अहिले
बिगारेको हो।
छोरो छ।
यहाँ सुन्न त, कसरी बिगारेको?
कसरी घर बिगारेँ मैले, कसरी घर बिगारेँ
निशा
तर पैसा लिएर किन सापट्टि भनेर दिस्,
मैले, कसरी घर बिगारेँ मैले,
निशा निशा
सापट्टि भनेर दिस्, कसरी सापट्टि भनेर दिस्?
कसरी घर बिगारेँ मैले,
निशा निशा निशा, एकछिन चुप लाग न, तिम्रो पालो आउँछ, चुप लाग न, चुप लाग न, तिम्रो पालो आउँछ।
लु बोल, ल बोल न त।
कसरी घर बिगारेँ,
एकछिन न, एकछिन, तपाईँको पनि पालो आउँछ, चुप लाग्नु एकछिन,
नगर्नु
एकछिन न, चुप लाग्नु, तपाईँ चुप लाग्नु एकछिन।
यति केटाले पैसा सापट्टि भनेर नदिए म बस्दिनँ थिएँ।
के
तैँले कसरी सापट्टि यिनीहरू
किन
यहाँ सुन
तेरो बच्चाहरूको कसम खाएर भन्, अर्जुनले सापट्टि दिएको हो भनेर मलाई दिएको होस् किन यिनीहरू पैसा दिएको होस् किन?
सुन न, होइन कराउ
लु यति राख्नु, यसले पैसा लिएर सापट्टि लैजा, तेरो दिदी आएकी छ भनेर दिएको होस् कि होइन?
उ गरौँ न फाइनल क्लियर। त्यसो ल ल ल झगडा नगर्ने होइन तपाईँहरू, मिलाउ अब सक्यो त कुरा नगरौँ न।
लो भन्। यसैले गर्दाखेरि पैसा उसलाई दिएर
ल ल बोल्नु
जेठीले झट्टे हो, जेठीले झट्टे हो। के चुप लाग्नु, के चुप लाग्नु, के चुप लाग्नु, के चुप लाग्नु, के चुप लाग्नु?
नकराउ न,
कराउनु भएको तपाईँले?
उसले मलाई 10,000 सापट्टि दिएको,
चाहिँदो कुरा गर्नुपर्छ।
नकराउन तपाईँहरू, नकराउन।
यहाँ सुन्नु, यहाँ मेरो कुरा
जेठानीसँग मिलेको
म राख्छु कुरा,
सुन्नु, मेरो कुरा सुन्नु, एकछिन
किन किन?
राख्छु म।
एकछिन, एक मिनट, एक मिनट सर, एक मिनट, एकछिन न,
एक मिनट, के
मलाई के भन्छ, चढिया अरे के अरे, झट्यो सबै
एक मिनट हो, हेलो हेलो हेलो, एकछिन, एक मिनट,
नकराउन, नकराउन यहाँ।
सबै यसले झट्याउनु
सबै चिज बुढीलाई, सबै चिज दिदीलाई आउने, कमाएर पैसा दिदीलाई दिने, खटाइ खटाइ सबै दिदीलाई, व्यवहार सबै दिदीलाई, बुढी चाहिँ के को लागि, श्रीमती के को लागि, सब व्यवहार बिग्रेर ऊ विदेश गएको।
अनि त्यही त यहाँ सुन न त, त्यही त। अब अन्तिममा के गर्ने? अब छुट्टिने हो नि त। झगडा अनि भयो त।
छुटिने छुटिने।
अब म मिलाइदिन्छु।
बोल्न त तिम्रो त
अन्त रोक न, उता रोक न।
सासूलाई पनि पकाएर खुवाउनु, सासूले के भन्यो त?
ल
उसले त सापट्टि भनेर दिने पैसा, अनि अहिले उसले
ल चुप, अब सक्यो सक्यो, अब हल्ला नगर्ने, कोही हल्ला गर्ने होइन है।
यस्तो तरिकाले बरु छुट्याएकै राम्रो हो।
ल ल ल
मेरो
ल, यो सबैलाई चुप लाग्नु हुन त सबैलाई।
एकछिन एकछिन दिदी, एकछिन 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 एकछिन
तिनजनाकै घर गर्दा उसैले तिरेको पैसा हात उसैकोमा आउँछ।
ए निशा, अब सक्यो, सहमति गर्ने सक्यो अब।
सकियो
यहाँ आउनु सक्यो अब कुरा। ल यहाँ आउनु निशा, अब कोही नकराउनु न। ल
पालो आउँछ त, पालो आउँछ त, पालो आउँछ त, पालो आउँछ त,
के को पैसा दिएको सापट्टि भनेर
ए बहिनी
होइन पालो आउँछ त,
मेरो अगाडि सत्य बोल, तेरो पनि तिनवटा छोरा छोरी छन्, सत्य बोल।
बहिनी नगराउनु न, सक्यो अब, सक्यो सक्यो।
आमाको चिट्ठा खोल्ने।
यहाँ आउनु नि त नि, इन्टरभ्यू गर्न आउनु, आउनु नि त
आउनु नि त, ल तपाईँको पालो
आइज आइज
यहाँ आउनु, ल
आउँछ, ल आउनु त, ल
आइज, बोल बोल, मिडियामै बोल।
आउनु आउनु
मलाई तेरो त्यो आउँदाखेरि 10,000 पैसा
आउनु नि त, मिडियामा आउनु न, अहिले आउनु त, आउनु, ल आउनु, ल आउनु नि त, ल ल आउनु, ल यता यता क्यामेरा आउनु।
आउनु नि त, क्यामेरा गर्नु न उता क्यामेरा। ल ल
होइन, यो एउटा एउटा पोल खोलेर यो माहौल बगाउने काम नगरौँ कि। यो अघि मैले भने जस्तो छुटाएर छुटाएर प्रोसेसमा जाउँ।
ल निशा, कोही नगराउनु है, कोही कोही यहाँ नबोल्नु है, झगडा हुन्छ है, नगर्नु है, मारामार हुन्छ है, नगर्नु है, चुपचाप यहाँ।
नबोल्नु एकछिन, नबोल्नु नि त, मिडियामा आउनु नबोल्नु एकछिन, मिडियामा आउनु नबोल्नु, नबोल्नु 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 नि त,
किन आउनु, किन सोसियल मिडियामा किन आउनु?
ए चुप लाग बस्नु, चुप यहाँ अब सक्यो।
तपाईँ नबोल्नु नबोल्नु न।
दुईजनालाई यहाँ राख्नु सकिदिउँ।
यता बस्नु,
ए यहाँ म छु बिचमा, म यहाँ। ए सक्यो अब, सक्यो। ल दर्शकबिन, अब हामी यो ल यसमा सम्पत्तिको कुनै दाबी छैन नि?
यस्तासँग बस्दैन, बोल्न दिनु कुरा। हजुर, मेरो छोराको लागि त चाहियो नि त, अब मेरो पाउने अधिकार त मैले पाउनु पर्यो नि त, मैले मेरो छोराको लागि त उ गर्नु पर्यो नि त।
सम्पत्तिको दाबी होइन, छोराको नाममा त छुट्टै अंश अधिकार छोराको त छँदैछ त।
हजुर हजुर, मलाई छोराको लागि दियोस्, मलाई केही पनि चाहिँदैन, मेरो छोराको नाममा अंश छुट्याइदियोस्, मलाई त्यो मलाई चाहिएन, तर मेरो छोराको नाममा चाहिँ हुनुपर्छ।
ल
एउटा 9 वर्ष।
छोराले कति वर्ष पुग्यो? 9 वर्ष।
हजुर
छोराले अब रोज्न पाउँछ अब ऊ चाहिँ होइन,
बिचको थर्डपार्टी किन बोल्ने फेरि?
6 वर्ष, 6 वर्षभन्दा अब 9 वर्ष लगभग अब छोराले पनि एउटा डिसाइड गर्न उसको पनि अधिकार छ होइन।
हजुर हजुर, सक्ने अधिकार छ। हजुर,
र अब के छ भने तपाईँहरू अब मिल्दै नमिल्ने भएपछि हामीले जबरजस्ती मिलाउन पनि भएन, हो कि होइन भन्नु त? तर हामी चाहिँ पक्का मिलाउन मेलमिलाप गर्न आएको है, नमिल्ने नमिल्ने है।
हामी नमिल्ने नमिल्ने, हजुर हामी नमिल्ने नमिल्ने
यदि म मेरो छोरालाई सम्पत्ति दिनु पऱ्यो, मसँगै राख्छु सर, मसँगै राख्छु होइन, म जति छ मैले मसँगै राख्छु होइन। यदि उहाँलाई छोरा लान्छ, उसले लान्छ भने यसमा के उसले राजी खुसीले दिन्छ भने, किनकि मैले मिल्न आएको, तर मिल्दिनँ, सक्यो। ऊ देख्नुभयो, जब उसले छोरा लान्छ भने यो उसले पाउँदैन। हेर्नु छोरा मेरो मैले राख्नु पऱ्यो।
त्यो अदालतले कानुनले बताउने कुरा हो, तिमीले भनेर पनि हुँदैन।
जाउँ त, ल जाउँ त, अदालतमा जाउँ त,
अब तिमीहरू कानुनी प्रोसेसमा जाऊ, जम्मा जम्मी तिमीहरू
ल अब अब ल अब
हो, जानु ल।
यहाँ अरू केही पनि हुँदैन। यहाँ मिडियाले जति भन्यो भन्यो, तिमीहरू कुरा अब पहिलेदेखि मिल्न चाहेको रहेनछ, अब पनि नमिल्ने भनेपछि कानुनमा जानेले कानुनले तिमीलाई छोरा दिन्छ कि उसलाई दिन्छ, कति अंश लिन्छ कि तिमीले अब बस्दिनँ भनिसकेपछि उसले के गर्नुपर्ने हो कानुनले बोल्छ।
अब होइन, एउटा सहमति जुटाउन
यहाँ अरूले बोल्ने कामै छैन।
सहमति ल अब अब एकछिन के छ भने तपाईँहरू के छ भने गाउँलेको सल्लाह सुझाव पनि ठिक छ आफ्नो ठाउँबाट, मिडियाको एउटा हाम्रो चाहिँ एउटा सहजीकरण हो होइन, हामीले एउटा सहमति जुटाउने प्रयास गरे हो होइन।
अब झगडा गर्न हुँदैन। यो कुरालाई टपिक गर्नु, क्यामेरा पनि बन्द गरिदिउँ अब मिडिया पनि।
सहमति जुट्यो भने तपाईँहरू यहाँमा सहमति भएर जानुभयो भने अदालतले त्यही चाहिँ नि चाहिँ सदर गर्छ है। ठिक छ। अब तपाईँहरू यहाँ अब असहमति हुनुभयो भने तपाईँ कानुनी प्रक्रियामा कानुनले कसलाई श्रीमानलाई कति अधिकार दिएको छ, श्रीमतीलाई कति अधिकार दिएको छ, त्यसकै आधारमा चाहिँ तपाईँहरूको चाहिँ फैसला हुनेछ।
हजुर
सो आज अब अन्तिममा अब तपाईँ के भन्न चाहनुहुन्छ ल?
सर, एउटा
धेरै लामो कुरा नगर्नु होइन, अन्तिममा
मैले भन्न चाहिँ के चाहेको भने मलाई केही पनि चाहिँदैन, मेरो छोराको भागमा छुट्याइदियोस्, तर छोरा चाहिँ मसँग हुनुपर्छ। मलाई मेरो लागि चाहिँदैन, मेरो छोराको भागमा जति पाउने हो भने अधिकार चाहिँ छोराले पाउनु पर्यो।
होइन, छोराले पाउने अधिकार त त्यो कानुन होइन, कानुनी रूपमा हुन्छ, त्यो कानुनी रूपमा हुन्छ।
हजुर, छोरा चाहिँ मसँग हुनु पर्यो। हजुर,
अब छोरा बाउसँग बस्दा पनि भयो, आमासँग बस्दा पनि भयो होइन।
मसँगै बस्ने।
अब त्यसको लागि चाहिँ कानुनी अब दफाहरूले होइन के गरेको छ, त्यो अधिकार कसलाई दिएको छ त्यो हेर्नुपर्छ।
हजुर
र अन्तिममा के भन्नुहुन्छ? धेरै लामो कुरा।
सर, छोराको लागि मैले जे गर्नु पनि भविष्यको लागि सबै थोक गरिदिएको छु मैले होइन। छोरा उसले टेन्सन लिनु पर्दैन, पढ्ने खर्चदेखि लिएर उसको एकाउन्टमा पनि मैले राखेको छु। मेरो छोराको लागि भविष्य गरेर छोरी छोरी जति हुन्छ मैले राखेको छु। उसले किनकि उसले सोचेका उसले पनि राखिदिन्थ्यो होला, तर छोराको लागि अहिले कोहीसँग सोचेको छैन। मेरो छोराको छैन भने अहिले पनि गएर हेर्दा हुन्छ। मेरो उहाँनिर गएर स्कुलमा गएर मैले होइन 10 वर्षसम्म पढ्नको लागि पनि मैले छोराको लागि मैले सबै थोक सबै थोक गरिदिएको छु मैले।
छोरालाई पढाउने शिक्षा दीक्षा शिक्षा
उसको एकाउन्टमा पनि मैले पैसा राखिदिएको छु मेरो छोराको भविष्यको लागि।
शिक्षा स्वास्थ्यको लागि छोराको लागि गर्नुहुन्छ?
हजुर गरेको छु सर, मैले गरेको छु, अहिले पनि त गरेको सर मैले,
ल ठिक छ, यो आपसी सहमति गर्नु होइन। तपाईँहरू भोलि छोरा तपाईँको साथमा रहँदा पनि भयो, र सुन्नुहोस्, छोरा तपाईँको साथमा रहे पनि आमाको साथमा रहे पनि ठिक छ, सहमतिमा राख्न पाउनुहुन्छ, किनकि 9 वर्ष पुगिसकेको छ छोरा होइन।
उसलाई पनि थाहा छ गरेको छ भनेर। हजुर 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 9 वर्ष।
त्यसले गर्दाखेरि उसले पनि एक खालले डिसिजन गर्ने उसलाई पनि अधिकार छ।
हजुर
त्यो भएर अब यसमा जोसँग रहे पनि तपाईँसँग रह्यो भने आमाले पनि छोरा चाहिँ भेट्न चाहिँ पाउँछ है फेरि, र आमासँग रहे पनि छोराले भेट्ने व्यवस्था छ, कानुनी व्यवस्था छ, त्यो अदालतले पनि भनिहाल्छ।
हजुर पाउँछ, म नै भनेको छैन, आउँ नै भन्दैन। हजुर
अब हामी बाँकी धेरै कुरा गर्न चाहँदैनौँ। ठिक छ दर्शकबिन, हामीले उहाँहरूलाई मेलमिलाप गराउने धेरै प्रयास गऱ्यौँ, तर उहाँहरू अब हामीले अड्कल गरेका थियौँ, एउटा दरार श्रीमान श्रीमती बिचको चाहिँ एउटा दरार हो, मनमुटाव हो, झगडा हो, त्यसलाई चाहिँ फेरि पुनर्मिलन गराउन सकिन्छ भन्ने आशाका साथ हामी आएको थियौँ। तर उहाँहरू चाहिँ सिसा टुटे जस्तै अब फेरि नजोडिने भन्ने खालको उहाँहरूको भावना त्यही हो नि त होइन, निर्णय डिसिसन त्यही हो। र आज उपरान्त तपाईँहरूले एउटा बाचा चाहिँ गर्नुपर्छ होइन, अब निशाले पनि उहाँको विरुद्ध केही नगर्ने,
मैले त कहिले गरेकै छैन उहाँहरूको विरुद्ध, मैले कहिले बोलेको पनि छैन।
केही गर्नुहुन्न,
आजको माहौलले चाहिँ फेरि त्यो जोखिम हुन सक्छ तपाईँलाई पनि उहाँलाई पनि क्या, पनि बढ्नु पर्छ नि।
र तपाईँले पनि केही होइन, केही अघि पछि तलमाथि कसै उसको बारेमा तपाईँले कुरा गर्नु पाउनुहुन्न, तपाईँले पनि उहाँको विरुद्ध, र तपाईँले पनि त्यही हो।
हजुर, मैले पहिला नि गरेको छैन, पछि पनि गर्दिनँ, अहिले पनि गर्दिनँ।
त्यही हो सर। तर एउटा कुरा, म आउँदाखेरि मेरो नानीहरू होइन मसँग म उसलाई फ्री फान दिन्छु, म आउँदाखेरि आओस्। तर एक्जाम हुने बेला कुनै बेला चाहिँ एक्जाम छ भने उसले चाहिँ झपक्कै नआएर लिएर जाने सोधेको छैन, आफ्नो खुसीले नगरून्, किनकि नानीको भविष्यको लागि एक्जाम चाहिँ किन राखेको हुन्छ, नानीको भविष्यको लागि हो नि। आएर मन पऱ्यो लिएर जाने, कतिखेर आउने त्यो मन पऱ्यो उठाउने, मैले रोकेको छैन, म नानीलाई नलैजा भनेको छैन। तर एक्जाम होस्, उसको पढोस् राम्रो, एक ठाउँमा वातावरण मैले पढ्ने वातावरण मैले गरेको छैन, मैले नानीको कर्तव्य निभाएको छैन भने उसले मलाई दोष दिन पाउँछ। किनकि मेरो नानीलाई मैले जे गर्नुपर्ने छ होइन, जति डिग्री खट्नुपर्छ खटेर मैले उसलाई गरेको पनि छु मैले मेरो नानीलाई।
अब तपाईँले त्यो जस्तो तपाईँको एउटा कुरा आयो, परीक्षाको बेला तपाईँले नानीलाई लिएर जानुभयो, त्यो चाहिँ गर्नु हुँदैन, किनभने उसको भविष्य अन्धकार हुन्छ है।
हजुर, मैले नानी छोडेरै गएको थिएँ। ल मेरो कुरा सुन्नु, मैले त्यो नानी लिएर गएको होइन, दिदीलाई मैले भने लिएर आउनु, तपाईँ बिहानै लिएर आउनु, रातिको बिहे थियो, राति सक्ने बित्तिकै लिएर आउनु भनेर पिङ्की दिदीलाई मैले कति जोड गरेको, नानीहरू नै आउन मानेन। मलाई भिडियोमा हेर्नु, नानीहरू यति रुँदै म जान्न मम्मी म जान्न, मैले इक्जाम छ जानुपर्छ भनेर भन्दाखेरि पनि नानी यति रोयो यति रोयो, म जाँदिनँ, तपाईँले मलाई छोडेर आउनुहुन्छ भन्दा नाइ भाइ म पनि सँगै जान्छु भन्दा आउनै नदिएर त्यो उमा यति धेरै रोएको छ। अनि भाउजूले पिङ्की दिदी आएर के भन्नुभयो, म स्कुलमा भनिदिन्छु 2 दिनको यो पहिलो इक्जाम त हो नि, पछि त्यही इक्जामलाई रि गराउन मिलिहाल्छ नि भनेर 2-4 जनाले भन्नुभयो। त्यसो भए त्यो हुन्छ भने चाहिँ ठिकै छ भनेर मैले 2 दिनको उमा फेरि उ गरेर आएको।
ल ठिक छ। अब आइन्दा चाहिँ तपाईँले के बुझ्नु पऱ्यो भने परीक्षा अथवा पढाइलाई ह्याम्पर पर्ने खालको चाहिँ गर्नु भएन बच्चालाई, किनकि त्यो त तपाईँ ठिक छ त, त्यो मिस्टेक त भयो नि त तपाईँहरूबाट, परीक्षा नै छुट्यो नि त, परीक्षा छुट्यो नि त, त्यसरी गर्नु हुँदैन।
हजुर हजुर, मैले गरेको होइन, पठाएकै हो, मैले कति कोसिस गरेको मैले। हजुर हजुर भयो, परीक्षै छुट्यो।
र अब ठिक छ, तपाईँहरू अब कानुनी प्रक्रियामै जानुहुन्छ नि त डिभोर्सको लागि।
हजुर हजुर हजुर, बोल्न दिनु कुरा।
ल यसमा सम्पत्तिको कुनै दाबी छैन नि, सम्पत्तिको दाबी
हजुर, मेरो छोराको लागि त चाहियो नि त, अब मेरो पाउने अधिकार त मैले पाउनु पर्यो नि त, मैले मेरो छोराको लागि त उ गर्नु पर्यो नि त।
होइन, छोराको नाममा त छुट्टै अंश अधिकार छोराको त छँदैछ त।
हजुर हजुर, मलाई छोराको लागि दियोस्, मलाई केही पनि चाहिँदैन, मेरो छोराको नाममा अंश छुट्याइदियोस्, मलाई त्यो मलाई चाहिएन, तर मेरो छोराको नाममा चाहिँ हुनुपर्छ।
ल
एउटा 9 वर्ष।
छोराले कति वर्ष पुग्यो? 9 वर्ष।
हजुर
छोराले अब रोज्न पाउँछ, अब ऊ चाहिँ होइन
बिचरा घरबाट किन बोल्ने फेरि?
6 वर्ष, 6 वर्षभन्दा अब 9 वर्ष लगभग अब छोराले पनि एउटा डिसाइड गर्न उसको पनि अधिकार छ होइन।
हजुर हजुर, सक्ने अधिकार छ। हजुर,
र अब के छ भने तपाईँहरू अब मिल्दै नमिल्ने भएपछि हामीले जबरजस्ती मिलाउन पनि भएन, हो कि भन्नु त? तर हामी चाहिँ पक्का मिलाउन मेलमिलाप गराउन आएको है, नमिल्ने है।
हामी नमिल्ने नमिल्ने, हजुर हामी नमिल्ने नमिल्ने
यदि म मेरो छोरालाई सम्पत्ति दिनु पऱ्यो, म मसँगै राख्छु सर, मसँगै राख्छु होइन, म जति छ मैले मसँगै राख्छु होइन। यदि उहाँलाई छोरा लान्छ, उसले लान्छ भने यसमा के उसले राजी खुसीले दिन्छ भने, किनकि मैले मिल्न आएको, तर मिल्दिनँ सक्यो ऊ देख्नुभयो। जब उसले छोरा लान्छ भने यो उसले पाउँदैन, हेर्नु छोरा मेरो मैले राख्नु पऱ्यो।
त्यो अदालतले कानुनले बताउने कुरा हो, तिमीले भनेर पनि हुँदैन।
जाउँ त, ल जाउँ त अदालतमा जाउँ त,
अब तिमीहरू कानुनी प्रोसेसमा जाऊ, जम्मा जम्मी तिमीहरू
ल ल अब अब ल
हो, जानु ल।
जाउँ।
अब अब
यहाँ अरू केही पनि हुँदैन। यहाँ मिडियाले जति भन्यो भन्यो, तिमीहरू कुरा अब पहिलेदेखि मिल्न चाहेको रहेनछ, अब पनि नमिल्ने भनेपछि कानुनमा जानेले कानुनले तिमीलाई छोरा दिन्छ कि उसलाई दिन्छ, कति अंश लिन्छ, कि तिमीले अब बस्दिनँ भनिसकेपछि उसले के गर्नुपर्ने हो कानुनले बोल्छ।
होइन, एउटा सहमति जुटाउन
यहाँ अरूले बोल्ने कामै छैन।
सहमति ल अब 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 एकछिन के छ भने तपाईँहरू के छ भने गाउँलेको सल्लाह सुझाव पनि ठिक छ आफ्नो ठाउँबाट, मिडियाको एउटा हाम्रो चाहिँ एउटा सहजीकरण हो होइन, हामीले एउटा सहमति जुटाउने प्रयास गरे हो होइन।
अब झगडा गरेर हुँदैन। यो कुरालाई टपिक गर्ने, क्यामेरा पनि बन्द गरिदियो अब मिडिया पनि।
सहमति जुट्यो भने तपाईँहरू यहाँमा सहमति भएर जानुभयो भने अदालतले त्यही चाहिँ नि चाहिँ सदर गर्छ है। ठिक छ। अब तपाईँहरू यहाँ अब असहमति हुनुभयो भने तपाईँ कानुनी प्रक्रियामा कानुनले कसलाई श्रीमानलाई कति अधिकार दिएको छ, श्रीमतीलाई कति अधिकार दिएको छ, त्यसकै आधारमा चाहिँ तपाईँहरूको चाहिँ फैसला हुनेछ।
हजुर
सो आज अब अन्तिममा अब तपाईँ के भन्न चाहनुहुन्छ ल?
सर, एउटा
धेरै लामो कुरा नगर्नु होइन, अन्तिममा।
मैले भन्न चाहिँ के चाहेको भने मलाई केही पनि चाहिँदैन, मेरो छोराको भागमा छुट्याइदियोस्, तर छोरा चाहिँ मसँग हुनुपर्छ।
मलाई मेरो लागि चाहिँदैन, मेरो छोराको भागमा जति पाउनु पर्ने अधिकार चाहिँ छोराले पाउनु पर्यो।
होइन, छोराले पाउने अधिकार त त्यो कानुन होइन, कानुनी रूपमा हुन्छ, त्यो कानुनी रूपमा हुन्छ।
हजुर, छोरा चाहिँ मसँग हुनु पर्यो। हजुर,
अब छोरा बाउसँग बस्दा पनि भयो, आमासँग बस्दा पनि भयो होइन।
मसँगै बस्ने।
अब त्यसको लागि चाहिँ कानुनी अब दफाहरूले होइन के गरेको छ, त्यो अधिकार कसलाई दिएको छ त्यो हेर्नुपर्छ।
हजुर,
र अन्तिममा के भन्नुहुन्छ? धेरै लामो
सर छोराको लागि मैले जे गर्नु पनि भविष्यको लागि सबै थोक गरिदिएको छु मैले होइन। छोरा उसले टेन्सन लिनु पर्दैन, पढ्ने खर्चदेखि लिएर उसको एकाउन्टमा पनि मैले राखेको छु। मेरो छोराको लागि भविष्य गरेर छोरी छोरी जति हुन्छ मैले राखेको छु। उसले किनकि उसले सोचेको उसले पनि राखिदिन्थ्यो होला, तर छोराको लागि अहिले कोहीसँग सोचेको छैन। मेरो छोराको छैन भने अहिले पनि गएर हेर्दा हुन्छ। मेरो उहाँनिर गएर स्कुलमा गएर मैले होइन 10 वर्षसम्म पढ्नको लागि पनि मैले छोराको लागि मैले सबै थोक सबै थोक गरिदिएको छु मैले।
छोरालाई पढाउने शिक्षा दीक्षा शिक्षा
उसको एकाउन्टमा पनि मैले पैसा राखिदिएको छु मेरो छोराको भविष्यको लागि।
शिक्षा स्वास्थ्यको लागि छोराको लागि गर्नुहुन्छ?
हजुर गरेको छु सर, मैले गरेको छु, अहिले पनि त गरेको सर मैले,
ल ठिक छ, यो आपसी सहमति गर्नु होइन। तपाईँहरू भोलि छोरा तपाईँको साथमा रहँदा पनि भयो, र सुन्नुहोस्, छोरा तपाईँको साथमा रहे पनि आमाको साथमा रहे पनि ठिक छ, सहमतिमा राख्न पाउनुहुन्छ, किनकि 9 वर्ष पुगिसकेको छ छोरा होइन।
उसलाई पनि थाहा छ गरेको छ भनेर। हजुर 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 9 वर्ष।
त्यसले गर्दाखेरि उसले पनि एक खालले डिसिजन गर्ने उसलाई पनि अधिकार छ।
हजुर
त्यो भएर अब यसमा जोसँग रहे पनि तपाईँसँग रह्यो भने आमाले पनि छोरा चाहिँ भेट्न चाहिँ पाउँछ है फेरि, र आमासँग रहे पनि छोराले भेट्ने व्यवस्था छ, कानुनी व्यवस्था छ, त्यो अदालतले पनि भनिहाल्छ।
हजुर पाउँछ, म नै भनेको छैन, आउँ नै भन्दैन। हजुर
अब हामी बाँकी धेरै कुरा गर्न चाहँदैनौँ। ठिक छ दर्शकबिन, हामीले उहाँहरूलाई मेलमिलाप गराउने धेरै प्रयास गऱ्यौँ, तर उहाँहरू अब हामीले अड्कल गरेका थियौँ, एउटा दरार श्रीमान श्रीमती बिचको चाहिँ एउटा दरार हो, मनमुटाव हो, झगडा हो, त्यसलाई चाहिँ फेरि पुनर्मिलन गर्न सकिन्छ भन्ने आशाका साथ हामी आएको थियौँ। तर उहाँहरू चाहिँ सिसा टुटे जस्तै अब फेरि नजोडिने भन्ने खालको उहाँहरूको भावना त्यही हो नि त होइन, निर्णय डिसिसन त्यही हो। र आज उपरान्त तपाईँहरूले एउटा बाचा चाहिँ गर्नुपर्छ होइन, अब निशाले पनि उहाँको विरुद्ध केही नगर्ने,
मैले त कहिले गरेकै छैन उहाँहरूको विरुद्ध, मैले कहिले बोलेको पनि छैन।
केही गर्नुहुन्न,
आजको माहौलले चाहिँ फेरि त्यो जोखिम हुन सक्छ तपाईँलाई पनि उहाँलाई पनि क्या, पनि बढ्नुपर्छ नि।
र तपाईँले पनि केही होइन, केही अघि पछि तलमाथि कसै उसको बारेमा तपाईँले कुरा गर्नु पाउनुहुन्न, तपाईँले पनि उहाँको विरुद्ध, र तपाईँले पनि, तपाईँले त्यही हो।
हजुर, मैले पहिला नि गरेको छैन, पछि पनि गर्दिनँ, अहिले पनि गर्दिनँ।
त्यही हो सर। तर एउटा कुरा म आउँदाखेरि मेरो नानीहरू होइन मसँग म उसलाई फेरि फान दिन्छु, म आउँदाखेरि आओस्, तर एक्जाम हुने बेला कुनै बेला चाहिँ एक्जाम छ भने उसले चाहिँ झपक्कै नआएर लिएर जाने सोधेको छैन, आफ्नो खुसीले नगर्नु, किनकि नानीको भविष्यको लागि एक्जाम चाहिँ किन राखेको हुन्छ, नानीको भविष्यको लागि हो नि। आएर मन पऱ्यो लिएर जाने, कतिखेर आउने त्यो मन पऱ्यो उठाउने, मैले रोकेको छैन, म नानीलाई नलैजा भनेको छैन, तर एक्जाम होस् उसको पढोस् राम्रो, एक ठाउँमा ल्याएर वातावरण मैले पढ्ने वातावरण मैले गरेको छैन, मैले नानीको कर्तव्य निभाएको छैन भने उसले मलाई दोष दिन पाउँछ। किनकि मेरो नानीलाई मैले जे गर्नुपर्ने छ होइन, जति डिग्री खट्नुपर्छ खटेर मैले उसलाई गरेको पनि छु मैले मेरो नानीलाई।
अब तपाईँले त्यो जस्तो तपाईँको एउटा कुरा आयो, परीक्षाको बेला तपाईँले नानीलाई लिएर जानुभयो, त्यो चाहिँ गर्नु हुँदैन, किनभने उसको भविष्य अन्धकार हुन्छ है।
हजुर, मैले नानी छोडेरै गएको थिएँ। ल मेरो कुरा सुन्नु, मैले त्यो नानी लिएर गएको होइन, दिदीलाई मैले भने लिएर आउनु, तपाईँ बिहानै लिएर आउनु, रातिको बिहे थियो, राति सक्ने बित्तिकै लिएर आउनु भनेर पिङ्की दिदीलाई मैले कति जोड गरेको, नानीहरू नै आउन मानेन। मलाई भिडियोमा हेर्नु, नानीहरू यति रुँदै म जान्न मम्मी म जान्न, मैले इक्जाम छ जानुपर्छ भनेर भन्दाखेरि पनि नानी यति रोयो यति रोयो, म जाँदिनँ, तपाईँले मलाई छोडेर आउनुहुन्छ भन्दा नाइ भाइ म पनि सँगै जान्छु भन्दा आउनै नदिएर त्यो उमा यति धेरै रोएको छ। अनि भाउजूले पिङ्की दिदी आएर के भन्नुभयो, म स्कुलमा भनिदिन्छु 2 दिनको यो पहिलो इक्जाम त हो नि, पछि त्यही इक्जामलाई रि गराउन मिलिहाल्छ नि भनेर 2-4 जनाले भन्नुभयो। त्यसो भए त्यो हुन्छ भने चाहिँ ठिकै छ भनेर मैले 2 दिनको उमा फेरि उ गरेर आएको।
ल ठिक छ। अब आइन्दा चाहिँ तपाईँले के बुझ्नु पऱ्यो भने परीक्षा अथवा पढाइलाई ह्याम्पर पर्ने खालको चाहिँ गर्नु भएन बच्चालाई, किनकि त्यो त ठिक छ त, त्यो मिस्टेक त भयो नि त तपाईँहरूबाट, परीक्षा नै छुट्यो नि त, परीक्षा छुट्यो नि त, त्यसरी गर्नु हुँदैन।
हजुर हजुर, मैले गरेको होइन, पठाएकै हो, मैले कति कोसिस गरेको मैले। हजुर हजुर, भयो, परिचय छुट्यो।
र अब ठिक छ, तपाईँहरू अब कानुनी प्रक्रियामै जानुहुन्छ होइन त डिभोर्सको लागि?
हजुर हजुर हजुर।